ल, हामीले अब कम्पलसरी म्याथमेटिक्समा हिजो एउटा नयाँ च्याप्टर सुरु गरेका थियौँ, क्वाड्राटिक इक्वेसन भन्ने च्याप्टर हामीले सुरु गर्यौँ है। र क्वाड्राटिक इक्वेसनमा मैले तिमीहरूलाई क्वाड्राटिक इक्वेसन भनेको के हो भन्दा ax square plus bx plus c is equal to 0 भन्ने फर्मेटमा मिलेको equation, second degree equation of the one variable भनेर पढाएको थिएँ। अनि यहाँ क्वाड्राटिक इक्वेसनका टाइप्सहरू हामीले एडिफेक्टेड र प्योर क्वाड्राटिक इक्वेसन भनेर पढ्यौँ। क्वाड्राटिक इक्वेसनको रुट्स भनेको के हो भन्ने कुरा बुझ्यौँ र क्वाड्राटिक इक्वेसनलाई कसरी सल्भ गर्न सकिन्छ, एउटा फ्याक्टराइजेसन मेथड, त्यसपछि कम्प्लिटिङ स्क्वायर मेथड र फर्मुला मेथड, ती कुराहरू पढ्यौँ है। अब त्यो क्वेसन सोद्धाखेरि चाहिँ तिमीहरूलाई जुन स्क्रिनमा देखिरहेको छौ ABCDE गरेर यसरी क्वेसन चाहिँ तिमीहरूलाई दिन्छ एक्जाममा। अब मेन भनेको चाहिँ के हो भने यो क्वाड्रेटिक इक्वेसनमा मेन कुरा भनेको सल्भ गर्नको लागि तिमीहरूले यो क्वेसन बुझेर त्यसलाई म्याथमेटिकली लेख्न सक्नुपर्छ सुरुमा, अनि बल्ल सल्भ गर्ने हो है त। क्वेसन बुझ्नु पर्यो के दिएको छ, तिमीहरूले अब इक्वेसनको फर्मेटमा त्यसलाई लेख्न सक्नु पर्यो, के निकाल्नु भनेको छ त्यो कुरा बुझ्नु पर्यो है। ल, अब पहिलो क्वेसनमा जाउँ, के भनेको छ हेर है त सबैले। The present ages of elder and younger brothers are 13 years and 7 years. मतलब यहाँ दुईजना दाजुभाइको कथा दिएको छ, दाजु चाहिँ 13 वर्षको, भाइ चाहिँ 7 वर्षको भनेर दिएको छ। म त्यो लेख्छु सुरुमा। हामीलाई दिएको के छ, given age of elder brother यो दिएको छ 13 इयर्स, अनि age of younger brother, younger भनेको कान्छो, कान्छो भाइको चाहिँ 7 वर्ष दिएको छ है। अब हेर पहिलो क्वेसन के भनेको छ, find the ages of two brothers after x years. X वर्ष पछाडि दाजु र भाइको उमेर कति हुन्छ निकाल्नु भनेको छ यक्स वर्ष पछाडि। त हेर पहिलो question, after x year, x वर्ष पछाडि दाजुको उमेर कति हुन्छ ल भन त?
13 plus x.
13 plus x, दाजुको उमेर हुन्छ 13 प्लस एक्स इयर, भाइको उमेर हुन्छ कति?
7 plus x.
7 plus x. त्यो कम्पलसरी म्याथमा चाहिँ नि यसरी ABCDE भनेर क्वेसन दिनु भनेको एक तरिकाले सजिलो पनि हो। किन? किनकि जुन जुन क्वेसन आउँछ त्यसको फुल मार्क्स आयो। जस्तो अब यो यति लेख्यौ तिमीहरूले 1 मार्क्स आयो, कति सजिलो होइन, 1 मार्क्स त आयो नि त कम्तीमा, पुरै मार्क्स त काटिएन नि त। अब अर्को क्वेसनमा जाउँ, बी नम्बरको। If the product of their ages after x year will be 280, x वर्ष पछाडि तिनीहरूको उमेरको प्रोडक्ट कति हुन्छ अरे? 280 हुन्छ अरे भने यक्सको भ्यालु निकाल्नु भनेको छ। यक्स वर्ष पछाडि तिनीहरूको उमेरको product after x year, x वर्ष पछाडि दाजुको उमेर हुन्छ 13 प्लस यक्स, यक्स वर्ष पछाडि भाइको उमेर हुन्छ x plus 7 plus x, X वर्ष पछाडि यिनीहरूको उमेरको प्रोडक्ट कति हुन्छ? 280 हुन्छ। मल्टिप्लाई गरिदिने, त्यो चाहिँ केसँग बराबरी हुन्छ? 280 हुन्छ। यक्सको भ्यालु निकाल्नु भनेको छ। अब यक्सको भ्यालु तिमीहरूले निकाल्न सकिहाल्छौ, यहाँबाट मल्टिप्लाई त गर्ने हो होइन। 13ले यो 7लाई गर्ने, 13ले यक्सलाई गर्ने, 13 7 जा 91 प्लस 13 इन्टु यक्स 13 यक्स। अब यो यक्सले गर्ने, यक्स इन्टु 7 भनेको 7 यक्स, यक्स इन्टु यक्स भनेको x square is equal to 280। अब आयो नि त यो क्वाड्रेटिक इक्वेसनको फर्ममा। अब यसलाई सल्भ गर्ने हो। त यो कति आउँछ? X square plus 13 x plus 7 x भनेको कति हो? 20 एक्स प्लस 91 छँदैछ, 280 यतातिर आएर सब्ट्र्याक्ट भयो। X square plus 20 x minus कति भयो यो? 189 इक्वल टु 0। अब यो फ्याक्टराइज हुन्छ कि हुँदैन? फ्याक्टराइज हुन्छ भने फ्याक्टराइजेसनबाट गर्ने सजिलो भयो, फ्याक्टराइज हुँदैन भने फर्मुला लगाएर गर। हुन्छ कि हुँदैन फ्याक्टराइज? ल भन त। मल्टिप्लाई गर्दाखेरि -189, जोड्दाखेरि 20 हुने दुईटा नम्बर पत्ता लगाउनु पर्यो। त हेर, एउटा +27, अर्को -7। +27 र -7 मल्टिप्लाई गरेर त कति हुन्छ? 189 हुन्छ। अनि +27 र -7 जोड त +20 हुन्छ हैन? त के रहेछ? +27 र -7, x square plus 27x minus 7x minus 189 equal to 0। अब सल्भ गर्ने खुइ खुइ लाँदा त एउटा आयो यक्सको भ्यालु -27, अर्को आयो 7, एउटा आयो -27, अर्को आयो 7। अब हेर, यहाँ यो -27 हुँदैन, इम्पोसिबल। किन भन त?
Is negative.
किनकि हेर, यक्स वर्ष पछाडि दाजुको उमेर कति हुन्छ भनेर भनेको छ हैन? अब यदि तिमीहरूले -27 हाल्यौ भने दाजुको उमेर कति हुन्छ? 13 माइनस 27 नेगेटिभमा आउँछ। एज कहिले नेगेटिभमा हुन्छ? हुँदैन। त्यही भएर -7 चाहिँ इम्पोसिबल हो। त्यही भएर यक्सको भ्यालु हुन्छ 7। यो निकाल्नु भनेको थियो, निकालियो, सकियो। ठिक छ, अर्को क्वेसनमा जाउँ। केही छ नि सोध्नुपर्ने भने भन ल। छ? Next, in how many years the younger brother reaches the same age as the older one now? ल हेर, क्वेसनले के भनिरहेको छ बुझ है। कति वर्ष पछाडि जुन भाइ छ नि, भाइ चाहिँ दाजुको अहिलेको उमेर पुग्छ भनेर भनिराखेको छ। कति वर्ष पछाडि जुन भाइ छ त्यो भाइ चाहिँ दाजुको उमेरसम्म पुग्छ भनेर भनिराखेको छ। ल भन, कति वर्ष पछाडि जुन भाइ छ, भाइ चाहिँ reaches the same age the older one now. Older one भनेको जेठो दाजुको उमेरमा कति वर्ष पछाडि पुग्छ भनेको छ। अब हेर, यो भनेको के हो? भाइ अहिले कति वर्ष छ? भाइ अहिले 7 वर्ष छ। दाइ अहिले कति वर्ष छ?
6 वर्ष।
दाइ अहिले 13 वर्ष छ। त भाइ चाहिँ कति वर्ष पछाडि 13 वर्ष पुग्छ भनेको हो क्या क्वेसनले, बुझ्यौ?
6 वर्ष।
6 वर्ष पछाडि हो नि त होइन? 6 वर्ष कसरी निकालियो त हेर, आफ्टर दाजु अहिले 13 वर्ष छ, भाइ अहिले 7 वर्ष छ, सब्ट्र्याक्ट गरिदियो 6 वर्ष आउँछ। कति आउँछ? 6 वर्ष। त 6 वर्ष पछाडि भाइ 13 वर्ष पुग्छ। त after 6 years the age of younger brother will be equal to the present age of older brother, elder brother है। जेठो दाजुको उमेर पुग्नको लागि उसलाई 6 वर्ष लाग्छ। सकिगयो, सिम्पली यतिमै गरे भइहाल्यो। डी नम्बरमा जाउँ। In how many years the sum of their ages will be 54? कति वर्ष पछाडि तिनीहरूको एज 54 वर्ष पुग्छ भनेर भनिराखेको छ। अब दाजुको उमेर अहिले कति हो? 13 वर्ष, भाइको उमेर 7 वर्ष हो। कति वर्ष पछाडि तिनीहरूको उमेर जोड्दाखेरि चाहिँ 54 पुग्छ अरे भनेर भनेको छ। त म के गर्छु? एज्युम गरिदिन्छु। लेट आफ्टर कति वर्ष? वाइ वर्ष भनेर माने, किनकि यक्स माथि नै छ, त्यही भएर वाइ माने। Let after y years the sum of their ages will be 54।
वाइ वर्ष पछाडि दाजु र भाइको उमेर जोड्दाखेरि 54 पुग्छ भनेर माने। अब वाइ वर्ष पछाडि दाजुको उमेर कति हुन्छ भन त मलाई। अहिले दाजु 13 वर्ष छ, भाइ 7 वर्ष छ। वाइ वर्ष पछाडि दाजु कति हुन्छ? 13 प्लस वाइ वर्षको हुन्छ दाजु। अनि वाइ वर्ष पछाडि भाइ कति हुन्छ? 7 प्लस वाइ हुन्छ। त वाइ वर्ष पछाडि दाजुको उमेर आयो, भाइको उमेर आयो। त वाइ वर्ष पछाडि दाजु र भाइको उमेर जोड्दाखेरि चाहिँ 54 हुन्छ, is equal to 54। वाइको भ्यालु निकालौँ, 13 plus y plus 7 plus y is equal to 54। 2y plus 20 is equal to 54। 2y is equal to 34। Y भनेको 17 इयर्स आयो। मतलब 17 वर्ष पछाडि चाहिँ दाजु र भाइको उमेर जोड्ने हो भने 54 पुग्छ 17 वर्ष पछाडि। किनकि दाजु 13 वर्ष छ, 17 वर्ष पछाडि कति वर्ष हुन्छ दाजु? 20-30 वर्षको हुन्छ। भाइ अहिले 7 वर्षको छ, 17 वर्ष पछाडि कति हुन्छ? 17मा 7 जोडो 24 वर्ष। 17 वर्ष पछाडि तिनीहरूको उमेर जोड त 54 हुन्छ, भइराखेको छ नि होइन, मिलिराखेको छ हाम्रो एन्सर। चेक पनि गर्न सकिन्छ। लास्ट क्वेसनमा जाउँ। Compare their ages after 17 years. 17 वर्ष पछाडि तिनीहरूको उमेर कम्पेयर गर भनेको छ। अब कम्पेयर गर भनेको के हो?
तुलना गर्नु।
तुलना गर्नु, नेपालीमा भयो। म्याथमेटिकल्ली
रेसियो निकाल्ने।
हो, तिनीहरूको रेसियो निकाल्नु भनेको है। त निकाल्नु के भनेको छ भने रेसियो अफ के को रेसियो? दाजुभाइको उमेरको ratio, ratio of ages of elder and younger brother after 17 years, यो निकाल्नु भनेको छ। मतलब इल्डर ब्रदरको उमेर र यङ्गर ब्रदरको उमेर को रेसियो निकाल्नु भनेको कति वर्ष पछाडि? 17 वर्ष पछाडि। 17 वर्ष पछाडि निकाल्नु भनेको। त दाजु अहिले 13 वर्ष छ, 17 वर्ष पछाडि दाजु कति हुन्छ? 13 प्लस 17। भाइको उमेर अहिले 7 छ, 17 वर्ष पछाडि 7 प्लस 17 कति आयो? 13 प्लस 17 भनेको 30 डिभाइडेड बाई 24। अब 6 ले काटा, 6 5 30, 6 4 24, कति आयो? 5/4 आयो। यो भनेको 5:4 भयो एन्सर। सक्यो? प्रब्लम सल्भ भयो? केही कन्फ्युजन छ भने भन्नु ल, क्वेसन सक्यो।
सर अलि यी नम्बरको हेराउनु त।
यी नम्बरको ल
सर अलि मलाई कन्फ्युजन भएछ सर त्यहाँ। 13 प्लस 13 प्लस सर त्यहाँ 17।
के कन्फ्युजन भयो भन्नु? क्वेसनमा के भनेको छ? 17 वर्ष पछाडि दाजु र भाइको उमेरको रेसियो निकाल्नु भनेको छ। अब 17 वर्ष पछाडि दाजु कति उमेर हुन्छ? अहिले दाजु कति छ? 13 वर्ष छ। 17 वर्ष पछाडि 13 प्लस 17 हुन्छ भनेको 30 वर्ष। भाइ कति हुन्छ 17 वर्ष पछाडि? अहिले भाइ 7 वर्षको छ, त भाइ चाहिँ 7 प्लस 17 गर्ने भने कति हुन्छ? 24 वर्षको हुन्छ। त्यही गरेको, बुझ्यौ? बुझ्यौ नि? र विवेकले के भनेको छ? सर त्यहाँ रेसियोको ठाउँमा 30 माइनस 24 गरेर 6 निकाल्दा हुन्छ भनेर भनेको छ होइन? मतलब तिमीले सी नम्बरको भनेको विवेक? बुझिनँ मैले तिमीले के भनेको।
ए तिमीले भनेको त्यस्तो भनेको? ए तिमीले भन्यौ कि कम्पेयर गर्ने भनेको छ, कम्पेयर गर्ने भनेको चाहिँ कुन ठुलो कुन सानो भनेर कम्पेयर गर्ने भनेर भन्न खोजेको होला होइन? 17 वर्ष पछाडि अब दाजु 30 वर्षको छ, भाइ चाहिँ 24 वर्षको छ, र दाजु चाहिँ 6 वर्ष जेठो भयो भनेर भन्न खोजेको होइन? त्यसरी त्यो पनि मिल्छ, त्यो पनि मिल्छ कि तर कम्पेयर भनेपछि यसरी बुझ्ने क्या, त्यो तिमीले भनेको कुरा चाहिँ क्लास 7 8 मा 9 मा ठिक छ है, 7 8 9 मा तिमीले भनेको कुरा ठिक छ, त्यो चाहिँ लो लेभलको कुरा भयो। अब कुन ठुलो कुन सानो भन्ने कुरा त जसले पनि भनिदिन्छ नि त, होइन भन त? कुन ठुलो कुन सानो भन्ने कुरा जसले पनि भनिदिन्छ। 10 क्लासको स्ट्यान्डर्डमा चाहिँ कम्पेयर भनेपछि के गर्ने? रेसियो निकाल्ने है त। यदि अझै राम्रो के हुन्छ, रेसियो पनि निकाल्ने, तिमीले भनेको पनि निकाल्ने, दुईटै निकाल्यो भने झन् राम्रो, सुनमा सुगन्ध। कुरो बुझ्यौ तिमीले विवेक? मतलब कम्पेयर भने चाहिँ रेसियो किन निकाल्नु पर्यो भन्दाखेरि स्ट्यान्डर्डको कारणले, 10 क्लासको हाम्रो स्ट्यान्डर्डले चाहिँ त्यो माग्छ, कुन ठुलो कुन सानो त जसले पनि भन्छ नि होइन? त्यो 7 8 9 को क्याटेगोरीको क्वेसन भयो। यो क्वेसन 7 8 9 मा सोधेको भए तिमीले भनेको ठिक, र यो क्वेसन 10 मा भने चाहिँ रेसियो। ल अब जाउँ नेक्स्ट क्वेसनमा। मेन कुरा के हो मैले भने फेरि ल्याङ्ग्वेज बुझेर त्यसलाई इक्वेसनको फर्मेटमा लेख्ने है त। हेर के भनेको छ, the present age of mother is equal to the square of the age of her daughter after 1 year. यहाँ आमा र छोरीको उमेरको बारेमा कुरा गरेको छ होइन। पछि यहाँ क्वेसनमा पढ्यो भने ए नम्बरको क्वेसनमा present age of the mother x, daughter y भनेर भनेको छ होइन। ल एउटा इक्वेसन बनाउँछु हेर, let present age of mother x, यो अब यो क्वेसनमै पनि दिएकै छ, यो एक्स वर्ष भनेर, र प्रेजेन्ट एज अफ डटर छोरी चाहिँ वाइ वर्ष, वाइ वर्षको। मेन भनेको इक्वेसन बनाउने हो हामीले। त्यो क्वेसनमा के भनेको छ, the present age of mother is equal to, आमाको उमेर चाहिँ बराबरी छ अरे, एकोर्डिङ टु क्वेसन, क्वेसन अनुसार आमाको उमेर बराबरी छ, यक्स is equal to बराबरी छ, केसँग बराबरी छ, square of the age of her daughter after 1 year. एक वर्ष पछाडि छोरीको जति उमेर हुन्छ नि त्यसको स्क्वायरसँग बराबरी हुन्छ। एक वर्ष पछाडि छोरीको जति उमेर हुन्छ त्यसको स्क्वायरसँग बराबरी हुन्छ आमाको उमेर। त हेर छोरीको उमेर अहिले वाइ वर्ष, त एक वर्ष पछाडि छोरी कति हुन्छ? एक वर्ष पछाडि छोरी वाइ प्लस 1 हुन्छ। त यो वाइ प्लस 1 को स्क्वायरसँग बराबरी हुन्छ आमाको उमेर। त x is equal to y plus 1 को होल स्क्वायर, एउटा इक्वेसन बनाऊ यहाँ, यो एउटा इक्वेसन भयो, ठिक छ, कुरो बुझ्यो? अब अर्कोमा जाउँ, next. If the age of the daughter, if the age of daughter in 10 years hence will be 1 year less than the age of her mother in 10 years ago. अब तिमीहरू यहाँ कन्फ्युज भयो होला, के भनेको भनेको, नेपालीमा पढ है तिमीहरू, बुझेन भने नेपालीमा पढ। के भनेको छ हेर, छोरीको 10 वर्ष पछिको उमेर आमाको 10 वर्ष पहिलेको उमेर भन्दा एक वर्ष कम हुन्छ। छोरीको 10 वर्ष पछिको उमेर भनेको कति हो? छोरीको 10 वर्ष पछिको उमेर भनेको y plus 10 हो। 10 वर्षपछि छोरी कति हुन्छ? Y plus 10। आमाको 10 वर्ष पहिलेको उमेर मतलब आमाको चाहिँ 10 वर्ष अगाडिको उमेर, आमा अहिले यक्स वर्ष, 10 वर्ष पहिले कति थिए आमा? यक्स माइनस 10 थिए। बुझिरहेछौ नि? यो बुझेन भने भन है मलाई, बुझेन भने भन। त छोरी 10 वर्ष पछाडि y plus 10, आमा 10 वर्ष पहिले x minus 10। अब भन त निशा दशमी।
सर अलि त्यो लेन गएको थियो सर, अहिले सर यो अलि बुझाइदिनु अलि मात्र सर यो क्वेसन।
यो पहिलो इक्वेसन लेखेको बुझेनौ तिमीले?
होइन, त्यो लेन गएको थियो सर अहिले जस्टै।
एकचोटि हेर तिमी हेर त बुझ्नौ भने भन्नु।
मैले बुझेँ सर, बुझेँ सर। अहिले मदरको उमेरको एक्स मान्यो, त्यो डौगेटरको छोरीको उमेर why, x plus y, त्यो त बुझ्यो सर।
बुझ्यो। अब अर्को यहाँ हेर ल, छोरीको 10 वर्ष पछिको उमेर आमाको 10 वर्ष पहिलेको उमेरभन्दा 1 वर्ष कम हुन्छ भनेको छ। त छोरीको 10 वर्ष पछिको उमेर भनेको y plus 10, आमाको 10 वर्ष पहिलेको उमेर भनेको x minus 10। त जुन यो छोरीको उमेर छ नि यो y plus 10, यो छोरीको उमेर चाहिँ यो x minus 10 भन्दा कति कम हुन्छ? 1 वर्ष कम हुन्छ, 1 वर्ष कम हुन्छ भनेर भनिराखेको छ। मतलब यो y plus 10 चाहिँ x minus 10 भन्दा कति कम हुन्छ? 1 वर्ष कम हुन्छ। Y plus 10 चाहिँ यो x minus 10 भन्दा कति कम हुन्छ? 1 कम हुन्छ। अब यसलाई इक्वेसनमा लेख्नु पर्यो है, यसलाई इक्वेसनमा लेख्नु पर्यो। हेर कसरी लेख्ने त, यो y plus 10 को ठाउँमा 5 राखिदेऊ, x minus 10 को ठाउँमा 6 राखिदेऊ। त यो 6 चाहिँ हेर, यो 5 चाहिँ 6 भन्दा 1 कम छ कि छैन? छ। 5 चाहिँ 6 भन्दा 1 कम हो कि होइन? 1 कम हो कि होइन? यहाँ पनि त्यस्तै भनेको छ। छोरीको उमेर y plus 10 चाहिँ आमाको उमेर x minus 10 भन्दा 1 वर्ष कम हुन्छ भनेको छ। मतलब यहाँ हामीले हेर त 6 minus 5 is equal to 1 लेख्न सक्छौँ कि सक्दैनौँ? सक्छौँ। त्यस्तै यहाँ के लेख्न सक्छौँ? X minus 10 minus y plus 10 is equal to 1 लेख्न सक्छौँ। इक्वेसन 2 बुझ्यो? बुझ्यो कि बुझेन?
बुझ्यो सर।
बुझ्यो होइन? ल त हेर, अब यो त हामीले इक्वेसन बनायौँ, अब सबै सल्भ हुन्छ। अब क्वेसनतिर जाउँ। पहिलो क्वेसनमा के भनेको छ? If present age of the mother x, डटरको Y छ भने कन्स्ट्रक्ट एन इक्वेसन भनेको छ। इक्वेसन बना भनेको छ। इक्वेसन बनायौँ हामीले, बनायौँ इक्वेसन, काम तमाम। अर्को क्वेसनमा जाउँ, बी नम्बरमा। फाइन्ड their present ages, अहिलेको उमेर निकाल, मतलब यक्स र वाइको भ्यालु निकाल भनेको त हो नि होइन। अब यक्स र वाइको भ्यालु टु टु निकालौँ, हामीलाई के छ र जिन्दगानीमा। सुरुमा हेर, we know x minus 10 minus y plus 10 भनेको 1 छ। यहाँबाट एउटा इक्वेसन आउँछ, x minus 10 minus y minus 10 is equal to 1, x minus y minus 20 is equal to 1, x minus y is equal to 21। X भनेको कति आयो? Y plus 21। एउटा इक्वेसन बनाउँ यहाँबाट हो। अब अर्को x is equal to y plus 1 को होल स्क्वायर भन्ने छ अर्को इक्वेसन। यो भनेको x is equal to a plus b whole स्क्वायरको formula होला, a square plus 2ab plus b square. अब यो यक्सको ठाउँमा y plus 21 लेख्न मिल्छ? मिल्छ। अनि y square plus 2y plus 1। अब सबैलाई एकै ठाउँतिर लगिदेऊ, एकैतिर लगिदेऊ। यहाँ 0, y square plus 2y plus 1 minus y minus 21 कति आयो? Y square plus y minus 20 आयो। अब यसलाई फ्याक्टराइज गरिदिने, y square 5 4 20 plus 5y minus 4y minus 20, 0 is equal to y common आयो y plus 5 minus 4 common आयो y plus 5, y plus 5 y minus 4। यहाँबाट एउटा y को भ्यालु आयो माइनस 5, अर्को y को भ्यालु आयो 4। अब यो माइनस 5 चाहिँ हुँदैन, यो चाहिँ इम्पोसिबल है त, किनकि हामीलाई क्वेसनमा के भनेको छ? y भनेको के हो? y भनेको छोरीको उमेर हो। अब छोरीको उमेर थोरै नेगेटिभमा हुन्छ र हुँदैन, जन्मिने बित्तिकै एक दिनको भइहाल्छ होइन नि, एक वर्ष दुई वर्ष नेगेटिभमा त हुँदैन, माइनस 5 वर्ष भन्ने कुरा त हुँदैन।
त वाइको भ्यालु कति हुन्छ? 4 वर्ष भयो। त्यसो भए एक्सको भ्यालु कति आयो? वाइ प्लस 21, मतलब 4 प्लस 21 भनेको 25 इयर्स आयो। ए यिनीहरूको प्रेजेन्टेज आयो आमा र छोरीको, आमाको 25 वर्ष, छोरीको 4 वर्ष। ठिक रहेछ? सबैजना क्लियर हो यहाँसम्म?
Yes, sir.
ल अब अर्को जाउँ। What was the mother's age when daughter was born? What was the mother's age when daughter was born? त अहिले हामीलाई के थाहा भयो? छोरीको उमेर थाहा भयो 4 वर्ष, आमाको उमेर थाहा भयो 25 वर्ष। त के भनेको छ? What was the daughter age when she was born? A what was the mother's age when daughter was born? छोरी जन्मिँदाखेरि आमाको उमेर कति थियो भनेर भनेको छ। छोरी जन्मिँदाखेरि आमाको उमेर कति थियो? When daughter was born mother's age, आमाको उमेर कति हुन्छ ल भन त मलाई, कति हुन्छ? एकदम सिम्पल, यस 21।
21 years.
किनकि छोरी जन्मेर अहिले 4 वर्षको भई, छोरी अहिले जन्मेर कति वर्षको भई? 4 वर्षको भई, मतलब छोरी जन्मेको 4 वर्ष भयो, छोरी जन्मेको 4 वर्ष भयो, त्यही भएर त छोरीको उमेर 4 वर्ष भयो। अब छोरी जन्मिने बेलामा आमाको उमेर कति थियो त? त 4 वर्ष अगाडि छोरी जन्मेकी थिए, सो आमाको उमेर कति हुन्छ? अहिले 25 छ, 4 वर्ष अगाडि छोरी जन्मेकी थिए, त 21 वर्ष हुने रहेछ एन्सर। बुझ्यो सबैले? सिम्पलम भन्ती भन्ती कि नै भन्ती भवन्ती। डी नम्बरमा जाउँ। In how many years the age of mother will be double the age of daughter? कति वर्ष पछाडि आमाको उमेर चाहिँ छोरीको डबल हुन्छ? कति वर्ष पछाडि आमाको उमेर चाहिँ छोरीको डबल हुन्छ? म के गर्छु? Let after Z years, x वाइमा अगाडि नै छ आमा र छोरीको उमेर, त्यही भएर मैले यक्स why मानिनँ, जेड माने। Let after Z years mother's age will be double of daughter's age. Z वर्ष पछाडि आमाको उमेर चाहिँ छोरीको भन्दा डबल हुन्छ हो। कति वर्ष पछाडि? जेठ वर्ष पछाडि। त जेठ वर्ष पछाडि आमाको उमेर कति हुन्छ हेर त। जेठ वर्ष पछाडि आमाको उमेर कति? आमा अहिले 25 वर्ष, जेठ वर्ष पछाडि आमाको उमेर कति हुन्छ?
25 plus Z.
25 plus Z. त पहिला हेर ल्याङ्ग्वेजमा लेखिदिन्छु। Mother's age after Z years is equal to double of the daughter's age after Z years. यही दिएको हामीलाई क्वेसनमा। हेर त, कति वर्ष पछाडि आमाको उमेर छोरीको भन्दा डबल हुन्छ भनौँ। मैले जेठ वर्ष पछाडि आमाको उमेर छोरीको डबल हुन्छ भनेर माने। त जेठ वर्ष पछाडि आमाको उमेर भनेको के हुन्छ? छोरीको उमेर भन्दा डबल हुन्छ। त्यही लेखेको छु यहाँ मैले। Mother's age after 2 Z years is equal to 2 into daughter's age after 2 Z years. त्यसो भए आमाको उमेर जेठ इयर पछाडि कति हुन्छ? आमा अहिले 25, जेठ वर्ष पछाडि 25 प्लस जेठ। डटरको उमेर कति हुन्छ? छोरी अहिले 7, जेठ वर्ष पछाडि, सरी डटर अहिले 4 वर्ष, जेठ वर्ष पछाडि 4 प्लस जेठ। त यहाँबाट 25 plus Z is equal to 2 4 8 plus 2 Z. 25 minus 8 is equal to 2 Z minus Z. जेडको value कति आयो?
17 इयर आयो। त 17 वर्ष पछाडि के हुने रहेछ? आमाको उमेर चाहिँ छोरीको भन्दा डबल हुन्छ। नपत्याए या हेर ल, आमा अहिले 25 वर्ष, 17 वर्ष पछाडि आमा कति हुन्छन्? 25 प्लस 17 भनेको कति हो? 42। 17 वर्ष पछाडि आमा 42, छोरी अहिले 4 वर्ष, 17 वर्ष पछाडि कति वर्ष? 21 वर्ष। त यता डबल भयो कि भएन? 21 इन्टु 2 गरेर 42 आउँछ कि आउँदैन? आउँछ। यसरी चेक गर्न सकिन्छ क्या हामीले। सबैजना क्लियर हो? कहीँ कन्फ्युजन छ भने सोध ल। क्लियर? केही त बोला।
Yes sir.
ल अर्को क्वेसनमा जाउँ। Next, the sum of the two numbers is 21 and sum of their squares is 261। दुईटा नम्बर छ अरे, त्यो दुईटा नम्बरलाई जोड्दाखेरि चाहिँ 21 हुन्छ अरे, अनि त्यो दुईटा नम्बरको स्क्वायरको सम चाहिँ 261 हुन्छ अरे। पहिलो क्वेसनमा के भनेको छ? If two numbers are x and y then write a relation भनेको छ हैन। ल त्यही कुरा लेखिदिउँ। Let the two numbers are x and y according to question. त हेर, दुईटा नम्बरको सम 21, त x plus y भनेको 21 हो, एउटा इक्वेसन आयो। अर्को सम अफ their squares, तिनीहरूको स्क्वायरको सम, स्क्वायरको सम, त यक्सको स्क्वायर यक्स स्क्वायर, वाइको स्क्वायर वाइ स्क्वायर, त यो स्क्वायरको अब के गर्नु पर्यो? सम निकाल्नु पर्यो। सम भनेको जोड्ने, त सम चाहिँ कति हुन्छ अरे? 261 हुन्छ अरे। यो अर्को इक्वेसन भयो। बुझ्यो? के नबुझेको छ भने भन ल।
बुझ्यो।
बुझ्यो। अब पहिलो क्वेसनमा write the relation between the number भनेको छ, रिलेसन लेख भनेर भनेको छ, यही हो रिलेसन। यो ए नम्बरको एन्सर भइगयो। बी नम्बरमा फाइन्ड the numbers भनौँ, नम्बर निकाल अरे, यक्स र वाइको भ्यालु निकाल्नु पर्यो। अब त यहाँ हेर, यहाँबाट वाइको भ्यालु कति आउँछ? 21 माइनस यक्स आउँछ, वाइको भ्यालु 21 माइनस एक्स आउँछ। त हेर है, अब बी नम्बरमा हामीलाई थाहा छ x square plus y square is equal to 261 हो। यक्स स्क्वायर छँदैछ, वाइको ठाउँमा मैले 21 माइनस एक्स लेख्न सक्छु, वाइको ठाउँमा अनि स्क्वायर 261। त यक्स स्क्वायर अब ए माइनस बी होल स्क्वायरको फर्मुला अब 21 को स्क्वायर भनेको 441 माइनस 2ab, 2 into 21 भनेको 42x plus x square is equal to 261। अब क्वाड्रेटिक इक्वेसन बनाउनु, अब सल्भ गर्ने। यक्स स्क्वायर र यक्स स्क्वायर जोड्दा 2x square minus 42x छँदैछ, प्लस 441 छँदैछ, 261 यता आएर सब्ट्र्याक्ट भयो। 2x square minus 42x, 441मा 261 गर्दा कति हुन्छ? 180 हुन्छ। ल अब क्वाड्रेटिक इक्वेसन बनाऊ। अब यसलाई तिमीहरूले फ्याक्टराइज गर्नु हुन्छ भने फ्याक्टराइज गर्ने, तर सुरुमा तिमीहरू हेर त यहाँ कमन लिन सकिन्छ, कमन लिइदिइहाल, 2 कमन आउँछ, x square minus 21x plus 90। Common लियो भने फ्याक्टराइज गर्न झन् सजिलो हुन्छ। यो 2 यता गएर डिभाइड हुन्छ, 0 बाई 2 भनेको 0। So x square minus 21x plus 90 is equal to 0 आयो। अब फ्याक्टराइज गरेर त ल कुन कुन नम्बर हुन्छ, मल्टिप्लाई गर्दाखेरि 90, जोड्दाखेरि माइनस 21, कुन कुन हुन्छ?
15 र 6।
15 र 6, त minus 15x plus 6x plus 90।
एक्स कमन आयो, x minus 15 plus 6 common आयो, 15 6 90, 15 र 6 ए माइनस माइनस भयो नि त, माइनस माइनस किनकि माइनस 21 छ, माइनस कमन आयो x minus 15, so x minus 15 x minus 6 equal to 0। X को भ्यालु कति आयो? एउटा 15 आयो, अर्को 6 आयो हो। अब हेर है, यहाँ त अब दुइटै पोजिटिभमा आएको छ त कुनैलाई इम्पोसिबल भन्न मिलेन, मिल्यो त मिलेन नि त हैन। यहाँ फेरि दुईटा नम्बरहरू भनेको छ, यहाँ एज सेजको कोही पनि कुरा गरेको छैन। ल अब यक्सको भ्यालु आयो 15, कि त 15 हुन्छ कि त 6 हुन्छ। अब वाइको भ्यालु निकालौँ, वाइ भनेको 21 माइनस एक्स हो। When x equal to 15 वाइको भ्यालु कति हुन्छ? 21 माइनस एक्स, मतलब 21 माइनस 15 गर्दा कति आउँछ? 6 आउँछ। अनि यक्सको भ्यालु 6 हुँदाखेरि वाइको भ्यालु कति हुन्छ? 21 माइनस एक्स, 21 माइनस 6 भनेको 15 आउँछ। त दुईटा नम्बर के के हुने रहेछ? Hence the two numbers are के हुन्छ? कि त 15 एन्ड 6 हुन्छ कि त 6 एन्ड 15 हुन्छ। जस एउटा 6 भयो भने अर्को 15 हुन्छ, हो कि होइन? हो, कुराकानी ठिक छ?
Yes, sir.
Next क्वेसनमा जाउँ, C number. Find the difference of the square of the numbers. के निकाल्नु भनेको छ हेर है, डिफरेन्स निकाल्नु भनेको छ। के को डिफरेन्स? नम्बरको स्क्वायरको डिफरेन्स, नम्बरको स्क्वायरको डिफरेन्स। अब हाम्रो नम्बर छ यक्स र वाइ, निकाली पनि सक्यो भ्यालु। त नम्बरको स्क्वायर भनेको के हो? यक्स स्क्वायर, यक्सको स्क्वायर यक्स स्क्वायर, why भन्ने नम्बरको स्क्वायर why square. यसको डिफरेन्स निकाल्नु भनेको छ। डिफरेन्स भनेको सबट्र्याक्सन। त x square minus y square निकाल्नु भनेको हो, त्यो बुझ्नु पर्यो। सो सी नम्बरमा के निकाल्नु भनेको छ? Difference of squares of the numbers is equal to what? मतलब हामीलाई निकाल्नु भनेको x square minus y square. ल हेर, अब x square minus y square हेर है त, एक्सको भ्यालु 15 भयो भने वाइको भ्यालु 6 हुन्छ, त 15 स्क्वायर माइनस 6 स्क्वायर, अथवा एक्सको भ्यालु 6 भयो भने वाइको भ्यालु 15 हुन्छ, 6 स्क्वायर माइनस 15 स्क्वायर, दुवै हुनसक्छ। त यो गर्दाखेरि 225 माइनस 36 आयो, यो गर्दाखेरि 36 माइनस 225 आयो, त यो गर्दाखेरि 189 आयो, यो गर्दाखेरि माइनस 189 आयो। त दुवै हुनसक्छ, 189 पनि हुनसक्छ, माइनस 189 पनि हुनसक्छ। कुराकानी क्लियर भयो? के नबुझेको छ भने भन यहाँ, ठिक छ है। डी नम्बरमा जाउँ। Construct a quadratic equation whose roots are 30 and 12। ल हेर, रुट्स दिएको छ 30 र 12। त रुट्सहरू के के दिएको छ? एउटा 30 दिएको छ, अर्को रुट्स 12 दिएको छ। क्वाड्रेटिक इक्वेसन के हुन्छ बना, इक्वेसन बना भनिराखेको छ है, यो निकाल्नु भनेको छ। अब रुट्स भनेको के हो? मैले तिमीहरूलाई भनेको थिएँ नि, रुट्स भनेको के हो? रुट्स भनेको एक्स को भ्यालु हो हैन। कुनै पनि क्वाड्रेटिक इक्वेसनमा जुन भेरिएबल हुन्छ त्यो भेरिएबलको भ्यालु हो। मतलब अब मानिलियो एक्स भन्ने भेरिएबल छ भने एक्स को भ्यालु, मतलब हामीलाई दिएको के छ? एउटा एक्स को भ्यालु 30 दिएको छ अनि अर्को एक्स को भ्यालु कति दिएको छ? 12 दिएको छ हो। भनेपछि यहाँबाट हेर, x minus 30 is equal to 0 आयो एउटा इक्वेसन। यहाँबाट हेर्ने हो भने x minus 12 is equal to 0 अर्को इक्वेसन बनो हैन। दुईटा इक्वेसनलाई मल्टिप्लाई गरिदियो, लेफ्ट लेफ्टको मल्टिप्लाई हुन्छ, राइट राइटको multiply. X minus 30 x minus 12 is equal to 0 into 0 0 भयो। अब मल्टिप्लाई गर्ने त हो, x square minus 12x minus 30x plus 360 is equal to 0। Therefore x square minus 42x plus 360 is equal to 0। यो क्वाड्रेटिक इक्वेसन बन्यो। बुझ्यौ?
Yes, sir.
सबजना विवेकले पनि बुझ्यो? ल, अब एउटा लास्ट क्वेसन हेरौँ हामी, हाम्रो क्वाड्रेटिक इक्वेसनको लास्ट क्वेसन हेर है त। अब यो क्वेसन चाहिँ अलिकति डिफ्रेन्ट टाइपको छ। पढ त ल, क्वेसन पढ त एकजनाले, पढ त, पढ
म पढ्थेँ।
पढ।
In two digits number, the product of two digits is 14, and if 45 is subtracted from the number, the number will be reversed.
भनेपछि यहाँ हामीलाई टु डिजिट नम्बरको क्वेसन दिएको छ, डबल डिजिटको नम्बरको क्वेसन दिएको छ। हेर के भनिराखेको छ हेर है, टु डिजिट नम्बर छ अरे, त्यसमा त्यो दुईटा डिजिटको मल्टिप्लाई गर्यो भने 14 हुन्छ, दुईटा डिजिट मल्टिप्लाई गर्यो भने 14 हुन्छ। र यदि त्यो नम्बरबाट 45 सब्ट्र्याक्ट गर्यो भने नम्बर रिभर्स हुन्छ भनेको छ, मतलब उल्टो हुन्छ। 63 छ भने 36 हुन्छ, 94 छ भने उल्टो 49 हुन्छ भनेर भनिराखेको छ हो। अनि पहिलो क्वेसनमा छ standard form of two digit number. अब के हो यो स्ट्यान्डर्ड फर्म भनेको, यहाँबाट कुरो निक्लिन्छ। हेर, सो तिमीहरूले यो 45 लेख्छौ नि, 45 भनेको यदि मानिलिउँ यो डिजिटलाई यक्स माने, यो डिजिटलाई वाइ माने मैले भने यो 45 कसरी बनेको? यक्स why लेखेर 45 बनेको हो भन त मलाई। यक्स why भनेको 45 हुन्छ कि हुँदैन? हेर फेरि बुझाउँछु ल। यदि यक्सको भ्यालु 4 छ, वाइको भ्यालु 5 छ, त 45 भनेको के यक्स why हो कि होइन भन त मलाई, हो कि होइन?
होइन, XY भएपछि त मल्टिप्लाई हुन्छ नि त, अनि
मल्टिप्लाई हुन्छ नि त, हो त्यही भन्न खोजेको हो क्या। त मल्टिप्लाई हुन्छ त कसरी हुन्छ त हेर, खासमा 45 भनेको के हो? यो 5 भनेको वान्स प्लेसको डिजिट हो, यो 4 भनेको टेन्स प्लेसको डिजिट हो। मतलब टेन्स प्लेसको डिजिटलाई 10ले मल्टिप्लाई गर्ने, वान्स प्लेसको डिजिटलाई 1ले मल्टिप्लाई गर्ने अनि जोडिदिने, 45 भयो। अब कुरो बुझ्यौ? त यो केसमा 45 भनेको के हुन्छ? 10 यक्स प्लस why हुन्छ क्या, होइन त? 4लाई 10ले मल्टिप्लाई गर्ने, वान्स प्लेसको नम्बरलाई के अरे टेन्स प्लेसको नम्बरलाई 10ले मल्टिप्लाई गर्ने, वान्स प्लेसको नम्बरलाई 1ले, त वाइलाई 1ले मल्टिप्लाई गर्ने, यक्सलाई 10ले मल्टिप्लाई गर्ने। हो यो नै हो स्ट्यान्डर्ड फर्म। त्यही भएर यहाँ म लेख्दैछु टु डिजिट नम्बर भनेको छ लेट वान्स प्लेस डिजिट यो वाइ माने, टेन्स प्लेस डिजिटलाई एक्स माने। त्यसो भए हाम्रो रिक्वायर्ड नम्बर के हुन्छ? 10x plus y हुन्छ कि हुँदैन?
यसलाई नै स्ट्यान्डर्ड फर्म भन्छन् क्या। पहिलो क्वेसनको एन्सर यही हो। कुरो बुझ्यौ सबैले? अब बुझ्नु पर्यो है त।
Yes.
बुझ्यौ? बुझ्यौ। ल अब क्वेसनमा जाउँ। यति बुझिसकेपछि अब क्वेसनमा जाने हो। दोस्रो क्वेसनमा भनेको छ find the two digit number निकाल्नु भनेको छ हैन। तर क्वेसनमा के दिएको छ त्यो हेरौँ। अब इक्वेसन बनाऊ according to question. The product of two digits is 14। X र वाई भन्ने दुईटा डिजिट छ, त्यो मल्टिप्लाई गर्दाखेरि 14 हुन्छ भनेको छ। त x into y is equal to 14 यो दिएको कि होइन हामीलाई। एउटा इक्वेसन बनाऊ। अब हेर अर्कोमा जाउँ। If 45 is subtracted from the number, the number will be reversed. यदि हाम्रो नम्बरबाट, हाम्रो नम्बर भनेको कुन हो? 10x plus y। यो 10x plus y बाट 45 सब्ट्र्याक्ट गर्यो भने के हुन्छ अरे? नम्बर रिभर्स हुन्छ। रिभर्स भनेको उल्टो हुन्छ। जस्तो 96 छ, यसको उल्टो भनेको के हो? 69 हुन्छ भनेको, रिभर्स हुन्छ 45 सब्ट्र्याक्ट गर्यो भने है त। अब हेर, हाम्रो नम्बर 10x plus y हो, रिभर्स गरेपछि के भन्छ? हाम्रो नम्बर 10x plus y हो, x भनेको 9 हो, y भनेको 6 हो। रिभर्स गरेपछि के भन्छ? 10y plus x भन्छ। भन्छ कि भन्दैन? भन्छ। हेर त, हेर यहाँ x भनेको 9 हो, y भनेको मानिलिउँ 6 हो। 10x plus y भनेको कति हुन्छ? 96 हुन्छ। अब रिभर्स उल्टो गर, 10y plus x भनेको कति हुन्छ? 10 into 6 plus 9 69 हुन्छ। रिभर्स भयो कि भएन? भयो। हो, त्यही भनिराखेको छ यहाँ। के भनिराखेको छ? हाम्रो नम्बरबाट 45 सब्ट्र्याक्ट गर्यो भने नम्बर रिभर्स हुन्छ। त हाम्रो नम्बर भनेको 10x plus y हो, यसमा 45 सब्ट्र्याक्ट गर्यो भने के हुन्छ? नम्बर रिभर्स उल्टो हुन्छ, 10y plus x हुन्छ भनिराखेको छ। यो अर्को इक्वेसन हो। कुरो बुझ्यो सबैले? बुझ्यो कि बुझेन?
Yes, sir.
ल अब क्वेसन अब सल्भ गरौँ ल। Find the two digit number. Two digit number निकाल्नु भनेको के निकाल्नु भनेको भन त मलाई? के को भ्यालु निकाल्नु पर्ने हो?
10x plus y को।
कुन बुझेन बुझ्दैन त माठे मलाई त कुरा
10x plus. कसको माइक अन छ अफ गर,
मुडी मुडी पठिरहल छ सुतेको पानी।
कसको माइक अफ छ के अरे अन छ अफ गर, उठेर पढ है, सुतेर नपढ। ल अब सल्भ गरौँ हेर। यहाँबाट y को भ्यालु कति आउँछ? 14 बाई x आउँछ हैन। हेर योबाट हेर, 10x plus y minus 45 is equal to 10y plus x। यो कति आउँछ? 10x मा यो x घट्यो 9x, यो y यो 10y त आउँदा सब्ट्र्याक्ट भयो minus 9y minus 45 is equal to 0। 9 common आयो, x minus y minus 5 is equal to 0। 9 उता गएर डिभाइड हुन्छ, x minus y minus 5 is equal to 0। अब y को भ्यालु हालिदियो, y को भ्यालु कति छ? 14 बाई x। कति आउँछ? x LCM आयो, x square minus 14 minus 5x equal to 0। त x square minus 5x minus 14 is equal to 0। यो x त मल्टिप्लाई भयो, x 0 छ 0 भइहाल्यो हैन। अब फ्याक्टराइज गर, x square minus 7x plus 2x minus 14 equal to 0। X common आयो, x minus 7 plus 2 common आयो, x minus 7। त x minus 7 x plus 2 equals 0। x को भ्यालु आयो 7 एउटा, अर्को माइनस 2 आयो।
अब यक्स भनेको त टेन्स प्लेसको डिजिट हो। अब टेन्स प्लेसको डिजिट थोरै नेगेटिभ हुन्छ र, डिजिटहरू त नेगेटिभ भनेर भन्न मिल्दैन नि त, होइन? त्यो भएर इम्पोसिबल। सो हाम्रो वाइको भ्यालु कति आउँछ अब? यक्सको भ्यालु 7 भयो, वाइको भ्यालु कति आउँछ? वाइको भ्यालु भनेको 14 बाई यक्स छ। 14 बाई यक्स भनेको 14 बाई 7 भनेको 2 आउँछ। त हाम्रो रिक्वायर्ड नम्बर के भयो? 10 एक्स प्लस why भनेको 10 इन्टु 7 प्लस 2 72 भयो। हाम्रो रिक्वायर्ड नम्बर 72 भयो। सबैले बुझ्यो? अर्को क्वेसनमा जाउँ। Test the answer whether it matches given condition or not. Test गर भनेको छ, दिएको कन्डिसन मिल्छ कि मिल्दैन चेक गर भनेको छ। मतलब यो इक्वेसन 1 र इक्वेसन 2 ठिक छ कि छैन चेक गर भन्नु होइन। अब हेर चेक गर्नु पर्यो। चेक गर्नु भनेको के हो? भ्यालु पुट गर्नु भनेको हो क्या। यहाँ हेर, हामीलाई इक्वेसन 1 के दिएको छ? X y is equal to 14 दिएको छ। अनि इक्वेसन 2 के छ? 10 एक्स प्लस वाइमा 45 सब्ट्र्याक्ट गर्दा 10 why plus x हुन्छ भनेर भनेको छ होइन। यो दुइटै कुरा अब चेक गरौँ। एलएचएस भनेको यक्स why, यक्सको भ्यालु 7, वाइको भ्यालु 2, 14 आयो। यो राइट ह्यान्ड साइडसँग बराबरी छ, चेक भयो। यतापट्टि पनि एलएचएस के छ? 10 x plus y minus 45। 10 x plus y भनेको 72 माइनस 45 गर्दा कति आउँछ? 27 आउँछ। आरएचएस कति छ? 10 why plus x छ। 10 इन्टु 2 प्लस 7 यो 27। त एलएचएस र आरएचएस बराबरी आयो, यो पनि चेक भयो। कुरो बुझ्यो? चेक गर्नु भनेको दिएको इक्वेसनमा निकालेको भ्यालु हालिदिनु, एलएचएस र आरएचएस बराबरी आयो भने चेक भयो। ल last question, what should be subtracted from tens place digit and double the unit place digit to obtain 75% of the original number? के भनिराखेको छ? टेन्स प्लेसको डिजिटबाट कति सब्ट्र्याक्ट गर्नुपर्छ र युनिट प्लेसलाई डबल गर्नुपर्छ, के गर्नको लागि? 75% of the original number पाउनको लागि भनेको छ है। ओरिजिनल नम्बरको 75% मतलब 10 एक्स प्लस वाइको 75% पाउनको लागि युनिट प्लेसको डिजिटलाई डबल गर्नु। युनिट प्लेसको डिजिट भनेको वान्स प्लेसको डिजिटलाई डबल गर्नु पर्यो र टेन्स प्लेसको डिजिटबाट कति सब्ट्र्याक्ट गर्नुपर्छ भनिराखेको छ। कति त म भन्दैछु यहाँ टेन्स प्लेसको डिजिटबाट जेड सब्ट्र्याक्ट गर्नुपर्छ। Let z should be subtracted from tens place digit. Tens प्लेसको डिजिटबाट Z subtract गर्नुपर्छ अनि वान्स प्लेसको डिजिटलाई डबल गर्नुपर्छ। के पाउनको लागि? ओरिजिनल नम्बरको 75% पाउनको लागि। भनेपछि अब हाम्रो टेन्स प्लेसको नम्बर के हुन्छ? टेन्स प्लेसको नम्बर के थियो अघि? यक्स थियो। त यक्समा जेड सब्ट्र्याक्ट गर्नु पर्यो। टेन्स प्लेसको नम्बरबाट जेड सब्ट्र्याक्ट गर्ने अनि युनिट प्लेस वान प्लेसको नम्बरलाई डबल गर्ने। वान प्लेसको नम्बर why थियो, यसलाई डबल गर्ने 2y भयो। अनि यस्तो गर्यो भने कुन आउँछ अरे? ओरिजिनल नम्बरको 75% आउँछ अरे। ओरिजिनल नम्बरको 75% मतलब नम्बर चाहिँ के आउँछ अरे यहाँ? 75% of original number. Original number भनेको 10 x plus y, 10 x plus वाइको 75% आउँछ अरे। यस्तो गर्यो भने। भनेपछि अब हेर, टेन्स प्लेसको नम्बर र युनिट प्लेसको नम्बर चेन्ज भयो, रिक्वायर्ड नम्बर पनि चेन्ज भएको छ हैन। त यहाँ हाम्रो खासमा 10 इन्टु टेन्स प्लेसको नम्बर प्लस 1 इन्टु युनिट प्लेसको नम्बर, युनिट प्लेसको नम्बर 2i। यो गर भने 75% अफ ओरिजिनल नम्बर आउँछ भनेर भनेको हो क्या। कुरो बुझ्यो? त यक्सको भ्यालु कति छ? 7 छ, वाइको भ्यालु 2 छ। 7 minus z plus 2 into 2 is equal to 75% भनेको 0.75, 10x plus y भनेको 72। त यो कति आयो? 70 minus 10z plus 4 is equal to यो आयो 54। त 70 प्लस 4 भनेको 74 minus 10z is equal to 54। 74 minus 54 is equal to 10z। 20 is equal to 10z। Z को भ्यालु आयो 2। त हाम्रो टेन्स प्लेसको नम्बरबाट 2 सब्ट्र्याक्ट गर्नुपर्ने रहेछ भन्ने कुरा थाहा पाइयो। कुरो बुझ्यो? त यो भयो हाम्रो क्वाड्रेटिक इक्वेसन है त। क्वाड्रेटिक इक्वेसनमा अब मैले यति नै गराएँ तिमीहरूलाई। म यो पिडिएफ।